दक्षिण भारतीय फिल्म पुष्पा 2 ले बक्स अफिसमा लगातार नयाँ रेकर्ड बनाइरहेको छ। अल्लु अर्जुन स्टारर यस फिल्मले 6 दिनमा विश्वभर 1002 करोड भारतीय रुपैयाँ कमाई गरेको हो। कम समयमै 1000 करोड क्लबमा सामेल हुने यो पहिलो भारतीय फिल्म भएको फिल्म निर्माताले बताएका छन्। यो फिल्म विश्वभर 5 डिसेम्बरमा रिलिज भएको थियो। ट्रेन्ड एनालिस्ट तरण आदर्शका अनुसार पुष्पा 2 ले मंगलबारसम्म हिन्दी संस्करणबाट 375 करोड भारु कमाएको छ। शुक्रबारसम्म यो फिल्म 500 करोड क्लबमा सामेल हुन सक्छ। यस फिल्मले भारतभरि सबै भाषामा 687 करोड नेट कलेक्सन गरिसकेको छ। व्यापार विज्ञ आमिर अन्सारीले पुष्पा 2 ले अहिलेसम्मकै सबैभन्दा धेरै कमाउने फिल्म दंगलको रेकर्ड तोड्ने बताए। सन् 2016मा रिलिज भएको आमिर खानको फिल्म दंगलले 2070 करोडको विश्वव्यापी कलेक्सन गरेको थियो। पुष्पा 2 पहिलो भारतीय फिल्म हो जसले 6 दिनमा हिन्दी भाषामा 375 करोड भारु कमाएको छ। फिल्मले हिन्दी भर्जनमा 200, 250, 300 र 350 करोड क्लबको रेकर्ड कायम गरिसकेको छ। यो फिल्म चीनमा रिलिज भएको छैन, जसमा व्यापार विज्ञ सुमेध कडेलले चीनमा रिलिज नगरी पुष्पा 2 फिल्म दंगलको विश्वव्यापी कलेक्सन रेकर्ड तोड्ने बताए। पुष्पा 2 ले विश्वभर 294 करोड कमाएको छ, जसमा भारतीय बक्स अफिसमा फिल्मको कलेक्सन 175.1 करोड थियो। हिन्दी संस्करणतर्फ 72 करोड भारु कमाएको थियो। यो सँगै फिल्मले एसएस राजामौलीको फिल्म आरआरआर को रेकर्ड पनि तोडिसकेको छ। पुष्पा 2 द रुलले पहिलो दिनमै 175 करोड भन्दा बढी कमाई गरेको थियो। यो कमाईले अस्कर विजेता फिल्म आरआरआरलाई पछाडि पार्दै फिल्मले ओपनिङ डेमा बक्स अफिसमा नयाँ रेकर्ड बनाएको थियो। सुकुमारद्वारा निर्देशित यस फिल्ममा रश्मिका मन्दना र फहद फासिल पनि मुख्य भूमिकामा छन्। चलचित्रले एडभान्स बुकिङदेखि बक्स अफिस कलेक्सनसम्म रेकर्ड नै रेकर्ड राखेको छ। फिल्ममा अल्लु अर्जुनको अभिनय सदाबहार छ। रश्मिका मन्दनाको भूमिका लामो नभए पनि अभिनय गजबको छ। चलचित्रले अल्लु अर्जुनको उत्कृष्ट प्रदर्शन, उच्चस्तरीय एक्सन दृश्यहरू र सशक्त संगीतका कारण सकारात्मक समीक्षा प्राप्त गरेको छ। पहिलो भागमा दिहाडी मजदुरबाट चन्दनको तस्कर बनेका पुष्पाराज अल्लु अर्जुन अब आफ्नो क्षेत्रमा जनताको प्रिय बनेका छन्। उनको बढ्दो प्रभावले शत्रुहरूको संख्या पनि बढेको छ। विशेष गरी एसपी भंवर सिंह शेखावत फहाद फासिलसँग पुष्पा आफ्नो परिवार र प्रतिष्ठा जोगाउन सङ्घर्षरत छन्, जसमा श्रीवल्ली रश्मिका मन्दनाको साथ छ। कथाले पुष्पाको व्यक्तिगत र व्यावसायिक जीवनका चुनौतीहरूलाई प्रस्तुत गर्छ। अल्लु अर्जुनले पुष्पाराजको भूमिकामा आफ्नो अभिनयको नयाँ उचाइ छुँदै दर्शकहरूलाई मोहित पारेका छन्। उनको स्वाभाविक अभिनय, नृत्य र एक्सन दृश्यहरूले चलचित्रलाई विशेष बनाएको छ। रश्मिका मन्दनाले श्रीवल्लीको भूमिकामा सशक्त उपस्थिति जनाएकी छन् भने फहाद फासिलले खलनायकको रूपमा प्रभावशाली प्रदर्शन गरेका छन्।